Hello, welcome vlog.
Hello, welcome to my new vlog. यस्तो गरिदिनु गरिदिनु गरिदिनु,
नै भन्दिनँ
म मन्दिर गएर आउँछु।
ल।
Hello guys, welcome to my another new vlog. आज चाहिँ डे 2। हिजो चाहिँ अब ट्याक्क लगाएर बनाउनै पाएको थिएन हिजोको अफिसको कामले गर्दा, त्यही भएर हिजो डे 2 नै भएन, आज पो भइदिएर होला हेर्नु त। अब यहाँबाट चाहिँ त्यहाँ माथि मन्दिर जानु लाग्यो। यो चाहिँ हाम्रो घरको पँधेरा हो है। यहाँ अङ्खर लिएर त्यो माथि पिपलबाट नि यहाँ मैले बनाएको नागाथान अस्ति नै बनाएको थिएँ। घर बनाउँदा, हाम्रो घर बनाउँदा मैले यहाँ मन्दिर बनाएको थिएँ। अब यतापट्टि मन्दिर जान लागेको म। होप यो सबैजना सन्चै छ होला। अब भ्लगहरू आइरहन्छ भनेर यो अस्ति गफ हानिदिइहालेँ, हिजो आएन, कस्तो लागिरहेको। र अब यस्तै हो। अब म चाहिँ हामी सेतीदेवी मन्दिर जानु लाग्यो। अब हेरौँ के के हुन्छ, बाबालाई भेट हुन्छ कि हुँदैन हेरौँ। And this is my गाउँ। यो चाहिँ मेरो घरको टडेला हो। म चाहिँ यहाँ ठ्याक्कै घरभन्दा अलिकति माथि चाहिँ आइपुगेँ। अहिले त गाउँ सहर जस्तो भइसक्यो नि हाम्रो नि, घरै घर भन्नु थाल्छ। अनि म चाहिँ उता माथि मन्दिर पुग्नुपर्छ। अनि लङकटै ल्याएँ क्या मैले चाहिँ, किनभने चाहिँ देउता ठाउँ जाँदा सर्टकट कहिले गर्नु हुँदैन, त्यो लङकटै मैले त्यताको बाटो हिँड्नै मन लाग्दैन मलाई। यही हो हिँड्यो भने लिटरली नै 3 महिनापछि गाउँ हिँड्ने होला। ल गाउँ त्यस्तो हिँड्ने गरेकै छैन। यतापट्टि गाउँ चाहिँ यता काङ्गल गाउँ भन्छ है, त्योभन्दा उतापट्टिको थापा गाउँ भन्छ। त्यही हो, मैले बिर्सिसकेँ। मैले आफ्नो गाउँको बाटोहरू मैले आफूले बिर्सिसकेँ, ठाउँ त बिर्सिसकेँ। मान्छे छैन गाउँमा, म मात्रै हो गाउँमा, म मात्रै हो नि अहिले। मलाई चाहिँ अलिकति यो ऊ नै भइरहेको थियो क्या, त्यो धेरै धेरै भयो मैले ऊ भ्लगिङ नगरेँ है। यस्तो फेस गर्नु यस्तो गाह्रो भयो लिटरली नि, एट लास्ट गाह्रो भयो। अब गर्नु नसकिने। अब माथि मन्दिर टन्नै आउनुहुन्छ, म मात्रै नपुग्ने है। पुग्नु सबैजना आइपुग्नुहुन्छ है, कति कहाँ कहाँदेखि आउनुहुन्छ, यता धुलीखेलदेखि नै आइरहनुहुन्छ माथि मन्दिर। हामी हाम्रो गाउँको बाटो चाहिँ बन्दैन, जिन्दगी बन्दैन होइन, भएको नि बिगारिदिन्छन् डोजर सोजर लाएर। हाम्रो गाउँको त डेन्जर छन् नि, गतिलो कोही छैन। हजुर हजुर, टिभी म माथि गएर आउँछ नि, हेरिदिन्छु है। चिया खानुभयो? यतापट्टि आन्टीको घरको नेट टिभी चलेको छैन अस्तिदेखि भन्दै हुनुहुन्थ्यो, भ्याउँदै नभ्याएर। सुशील अङ्कल घर है, ए काका घर, काका घर दुईवटा गाई पनि छ, दुईवटा गाई छ, पराल खान्छ। हिजो भ्लग बनाउँछु बनाउँछु, बेलुका भाँडा माझे भयो भने बनाउँछु भनेर बसेको थिएँ क्या म। लास्टमा त्यो नि गर्न नसकेर टाउको दुख्थ्यो र बेलुका है। दिनकै एक एकवटा कन्टेन्ट चाहिँ गरौँ होइन, त्यो नि पाइएन। ए बाटो बनाउनु लाग्यो रहेछ नि त आज, के हो ढलान बाटो भइरहेको रहेछ, ढलान बाटो भइसक्यो नि त यहाँसम्म त, यहाँसम्म हुन्छ। तपाईँको यो गाउँै धेरै पुरानो बाटो हो क्या, तपाईँको यहाँको कसैले पनि केही नि गर्दैन। अब जति पनि हेर्नुहुन्छ बाटो बनाउनु पऱ्यो भनेर भन्नु, तलतिर नि देवताहरूले पनि देखाइ ए जेसिबी यसले बाटो बनाउँछ। म चाहिँ यो बाटो जान्छु कि, यो बाटो टक्क बाटो अब पर्सि पुस कति कति देवाली हुन्छ, त्यो बेला बनाउने हो कि तपाईँहरूको। हामीले बच्चाहरूलाई लिटरली नै तपाईँहरूको यो बनाएर भन्थे, ए भोलिपल्ट टेवा लिएर आयो भन्थे, अनि त्यसरी बाटो बनाइन्थ्यो। ए पहिरो लडिरहन्छ। क्या दामी बाटो थियो यार पहिला, लिटरली क्या दामी बाटो थियो। मैले चाहिँ अहिले लगभग लगभग अब यो मन्दिर रहेछ कि, अब यहाँबाट एउटा भ्यू खिच्नुपर्छ। म चाहिँ अहिले मन्दिरनिर आइसकेँ। यहाँ मैले अङ्खरा ल्याएको छु नि यहाँ पिपलको बोटा पानी चढाउन। ए ट्याक्क पानी सानी चढाउने, यसो देवीलाई भेट्ने। यता आमा हुनु रहेछ। आमा चाहिँ, आमा सन्चै हुनुहुन्छ?
हजुर ठिक छ बाबु।
हेलो भनिदिनु नि त।
हेलो बाबु बाई।
हेलो
भयो
भयो आमा भयो। कुन बेला आउनु भएको थियो?
म त अहिले नै आएको बाबु। ए आमा कहाँ गएको? म यो छोडिदिन्थेँ नि,
होइन त्यहाँ गर्नु न,
त्यहाँ लडिन्छ नि। म आउँदाखेरि भर्खर 6 बजेको थियो। अब यस्तै छ, यो छिराउने है।
छिटो चिसो छ आमा।
चिसो।
ओम नमः शिवाय। के छ, सन्चै हुनुहुन्छ? नुहाउन ला। हाम्रो बाबा यता बाबा चाहिँ अब भाँडासाँडा माथि जाँदै हुनुहुन्छ। अब एकछिन नुहाएर अनि फेरि पूजाहरू गर्नुहुन्छ बाबा चाहिँ हाम्रो। यतापट्टि चाहिँ सेतदेवी मन्दिर, हाम्रो सेतदेवी मन्दिर हुनुहुन्छ हाम्रो देवी। यतापट्टि चाहिँ गणेश भगवान् हुनुहुन्छ, यता महाकाल मन्दिर हुनुहुन्छ है, महाकाली मन्दिर। अनि उतापट्टि हाम्रो शिवको मन्दिर ट्याक्क सबै छ। म तपाईँहरूलाई अब टाइम ल्याप्समा देखाइदिन्छु है त। तपाईँहरूलाई अब धेरै बेरको नि किन भ्लग बनाइरहनु, टाइम ल्याप्सको बनाउँछु म। तपाईँहरू हेर्नु है, सिन हेर्नु नि सिन, अनि कति मिठो। यतापट्टि चाहिँ देख्नुहुन्छ है गणेश, हाम्रो शिव भगवान्को सबै ठाउँको लिङ्गहरू हुनुहुन्छ हाम्रो गाउँमा चाहिँ। हाम्रो यहाँभित्र चाहिँ माछा नि पालेको छ हामीले, माछा नि पालेको छ। अब एक दिन अब हामीले यहाँ साथीभाइ मिलेर यहाँ पानीहरू पनि सफा गर्ने भनेर चाहिँ यहाँभित्र माछै माछाहरू छ हामीले। अस्ति नै कतिवटा माछा ल्याएर हालेको छ यहाँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल हेर्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो मन्दिर चाहिँ अब धेरै टाढा नै छैन। तपाईँको यहाँ पाथिभरा आमाको मन्दिर नै छ है, धेरै टाढा नै छैन। जनकाल वडा नम्बर 10 मा रहेको मन्दिर हो। तपाईँहरू आउन सक्नुहुन्छ दर्शन गर्नको लागि। ठाउँहरू एकदम राम्रो छ, बस्नलाई पिस छ। यतापट्टि यो यतापट्टिले चाहिँ अहिले चाहिँ यो फिल्म सिटी भन्छ के अरे, अब यहाँ चाहिँ फिल्म सिटीहरू गर्छ है। बुद्ध भगवान्हरूले एकदम पिस, सधैँ भाइब्समा बस्नुहुन्छ भगवान्। आज चाहिँ अब त्यस्तो मान्छेहरू चाहिँ आउनु भएको छैन, नत्र प्रायः जस्तो चाहिँ मान्छेहरू आइरह हुनुहुन्छ है। आज चाहिँ खोइ शनिबार भएर हो कि कोही आउनु नभए।
त्यो एकछिन अब यता साइडको पनि भ्यू हेरिदिउँ न, अन्त मिठो छ। यतापट्टि चाहिँ अब तपाईँको बाउन्डाडा भइहाल्यो, यतापट्टि हाम्रो सञ्जित दाईको घर थापा गाउँ भइहाल्यो, सञ्जित दाईको घर त्यहीँ भइहाल्यो। सबै आफ्नै दाजुभाइको घर हो यहाँ सबै। सञ्जित दाई सुतिरह होला नि, नभए बोलाउनु हुन्थ्यो मन्दिरमा। यतापट्टि के छ अब यहाँको भ्लग त बनाइरहेको हुन्छ म। अब शनिबार धेरै भयो त्यहाँ माथि सेतदेवी मन्दिर नआएको नि, अनि धेरै भयो त्यो मनबाट पनि जानु मन लागिरहेको थियो, अनि आएको हजुर। अनि यहाँ हेर्नु न अहिले कति चेन्ज भइसक्यो, यो तपाईँहरूले पनि देखिरहनु भएको नि। उसा कन्या पूजा मन्दिरमा यहाँ एउटा कुर्सी थियो, यहाँ कुर्सी एउटा रहेनछ ल अहिले। अब ट्याक्क लगाएर यहाँ अब बाबालाई चिया भन्नु। बाबा चिया बनाऊ र, चिया बनाइदिने हो चिया।
छैन। छ बनाएको छैन, खाएको छैन।
तपाईँ खानुभयो? के खाने तरकारीहरू छ कि छैन बा?
तरकारी छैन।
छैन?
आलुले छ।
म हेरेर अहिले पछि बेलुकातिरै ल्याइदिउँला है।
ल।
आजको लागि मेरो मर्निङ भ्लग चाहिँ यति नै है। होप you तपाईँहरूलाई कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। मनपर्छ भने अझै सब्सक्राइब पनि गरिदिनु होला। अझै देश विदेश सबमा जहाँ पनि नेपाली हुनुहुन्छ उहाँसम्म पुर्याइदिनु होला। त्यो बेलासम्म stay tune, happy happy, be chill, be pop, enjoy your Saturday. भोलिदेखि यसरी आउँछ म, बिहानको भयो भने भ्लग चाहिँ बनाएर हाल्छु म। अब ल्याउनु चाहिँ पर्छ, बल्ल क्यामेरामा अलिकति खुलेर बोल्न मन लाग्छ।